उहाँलाई म नेपालीहरूका तर्फबाट अघि नै भन्नुभयो, सरकारको मन्त्रीजी आउनुभयो कृतज्ञता प्रकट गर्न। उहाँले निम्बार्काचार्यको उदात्त चिन्तनका विषयमा एउटा मन्त्रीले पनि बाँकी राख्नु भएन भन्न निम्बार्क सम्प्रदाय सम्प्रदाय होइन, निम्बार्काचार्य कोही सम्प्रदायवाद होइन। निम्बार्क सम्प्रदाय विशुद्ध सनातन धर्मका संवाहक हुनुहुन्छ, जसले सनातन धर्मको रक्षार्थ आफ्नो अहोरात्र जीवन दिनुभएको छ। अर्को एउटा कुरो के छ भने निम्बार्काचार्यको जीवनीमा उहाँले दिनुभएको योगदान, उहाँले देखाउनु भएको दर्शन नेपालमा पाइने शालग्रामको उपासना। छिटो गरौँ है त।
मैले तपाईँलाई गुरुजी बोल्नुभन्दा पहिला गुरुजीको भूमिका बताउनु।
आचार्य अरू दृष्टिकोणले मान्ने होइन, निम्बार्काचार्य एउटा ठुलो काम गर्नुभयो, त्यो मेरो देशमा जन्मिएको शालग्रामलाई भगवान, यो देशको धरतीको ढुङ्गा शालग्रामलाई त्यही फोटामा घाँटीमा लगेर झुन्डाइरहनु भएको छ, हेर्नुहोस् तपाईँ। तर निम्बार्क सम्प्रदायका आचार्य श्रीजी महाराज अहिले पनि सनकादि संसेव्य शालग्रामको पूजा गर्नुहुन्छ। जुन आचार्य तपाईँको धरतीको, तपाईँको नदीको, तपाईँको कोठेबारीको ढुङ्गालाई ईश्वर भन्न सिकायो, त्यो धर्माचार्य तपाईँको हो कि होइन? त्यो निम्बार्कीको ठेक्का हो, निम्बार्कीको मात्रै आचार्य हो। यो भ्रम आजैको सभाबाट समाप्त गर्नुहोस्। निम्बार्काचार्य निम्बार्क सम्प्रदायको जगद्गुरु होइन, समग्र वैदिक सनातन धर्मावलम्बी 3 करोड हिन्दूको जगद्गुरु हो, विश्वका हिन्दूहरूको जगद्गुरु हो। त्यही त्यो जगद्गुरुलाई सम्मान गर्न म पनि आउनुपर्छ, यी सन्यासी महात्मा पनि आउनुहुन्छ, रामानुज, रामानन्द, निम्बार्क सब आचार्यहरू आउँछन्। उहाँले तपाईँ र हाम्रो संस्कृतिलाई बचाइदिनु भयो, तपाईँको देशको ढुङ्गोलाई भगवान भनिदिनु भयो। त्यो तपाईँको देशको ढुङ्गालाई भगवान भन्ने गुरु तपाईँको हो कि होइन? त्यो तपाईँको हुनुपर्छ पर्दैन? तपाईँको देशको ढुङ्गालाई जुन महात्माले सम्मान गरिदियो, भगवान भएर पूजा गरिदियो, त्यसप्रति तपाईँले ऋण चुकाउनु पर्छ पर्दैन? कारण त्यस महान उद्देश्यका साथ आज पुस्तक विमोचन र गुरुजीकै छत्र छायामा पढेर अध्ययन गरिराखेको एउटा सानो अबोध बालकले एउटा पुस्तक लेख्ने धृष्टता गर्यो, त्यसलाई गुरुजीको पूर्ण सद्भाव सदाश्रय रह्यो। यो सम्पूर्ण योगदान त्यो बालकको नभएर हाम्रो हरिप्रसाद गुरुजीको हो। त्यही कारणले उहाँले यो सम्प्रदाय, यो समाज र यो उन्नतिप्रति कत्रो सम्मान प्रकट गर्नुभयो। त्यहाँले उहाँलाई हामी पुरा उपस्थित समुदाय, राष्ट्रवासी, नेपाल सरकार, सम्पूर्ण क्षेत्रका व्यक्तिहरूले उहाँलाई हार्दिकता प्रकट गर्नपर्छ। र मैले गुरुजीको महान व्यक्तित्व, सिङ्गो काशी स्वामीजी यहाँ हुनुहुन्छ, सिङ्गो काशी उहाँको चरणमा नतमस्तक छ। उहाँको शालीनता, उहाँको विनम्रता, उहाँको धैर्यता, उहाँको ओजस्विता विचित्र छ। काशीमा एउटा कोही व्यक्ति भेट्नुहुन्न तपाईँले, उहाँको दुर्गुण गाओस्, उहाँको कुरा काटोस्, उहाँको उपेक्षा गरोस्, पुरा सिङ्गो भारत, सिङ्गो काशीले अभिनन्दन गरिएको, साँच्चै भनौँ विश्वनाथकै प्रतीकका रूपमा यहाँ आउनुभएको छ। र म श्रद्धेय हरिप्रसाद गुरुज्यू र परम श्रद्धेय तपमूर्ति हाम्रो आचार्य स्वामीजी सुबोधानन्द स्वामीजी महाराज, उहाँलाई ताली बजाएर स्वागत गरौँ। उहाँको यहाँ आगमन भएको छ। निम्बार्क सम्प्रदाय, निम्बार्क नाम राखेकै सन्यासीले, निम्बार्क नामकरण गरेकै ब्रह्माजीले बिरन्ती रेकदा तस्मिन् निम्बार्कास्य श्रमेषु है, निम्बार्काचार्यको आश्रममा स्वयं ब्रह्माजी आएर सन्यास यस्तै रूपमा आएर बेलुका शास्त्रार्थ भयो, छलफल भयो। अनिखेर सूर्यको दर्शन गराएपछि निम्बे अर्क दृश्यते यस्य सह निम्बार्क भएर ब्रह्माजीले सन्यासीका रूपमा आएका ब्रह्माजीले नामकरण गरिदिनु भयो। त्यस कारणले आज साक्ष्य ब्रह्मस्वरूप सन्यासी महात्मा यहाँ आउनुभएको छ, जसले निम्बार्क नाम राखिदिनु भयो। यो कस्तो कस्तो संयोजन, यही हो निम्बार्क सम्प्रदायको उदात्त चिन्तन। साथमा यता रामानन्द, साथमा यता सन्यासी, यता उद्भट मनीषीहरू, एक से एक सबै सम्प्रदायलाई समेट्ने, सबैलाई सम्मान र आदरभाव गर्ने सम्प्रदाय छ भने त्यो निम्बार्क सम्प्रदाय हो। त्यहाँदेखि त्यो उदात्त दर्शनलाई हामीले सम्मान गर्नपर्छ। त्यस्तो यो सभामा काशीबाट हिजोको बन्दा, हिजोको त्यो कष्टसाध्य यात्रा, पुलिसको स्कटिङमा राति 10 बजे काठमाडौँ आइपुग्नुभयो। भोलि बिहान उहाँले फेर्नुहुन्छ मात्रै तपाईँहरूलाई दर्शन दिन, तपाईँहरूलाई सुआशीर्वाद दिन, तपाईँहरूप्रति हृदय साटासाट गर्न, आत्मीय सद्भाव प्रकट गर्न आउनुभएको विद्वान व्यक्तिको आशीर्वाद सुन्ने त कुरा कता कता लोथर लगाइ हिँड्न थाल्नु। उहाँले बोलुन्जेल सास त नाकले फेर्नु होला, मुख बन्द गर्नु होला।
किन सास त जताबाट पनि जान्छ नि, नाकबाट मुखबाट आँखाबाट तल माथि सबैतिर जान्छ। सास जान भन्दा हुँदैन मुख थुने पनि। त्यहाँले हजुरहरू बडो धार्जका साथ, धीरताका साथ उहाँको शुभ भावना, शुभकामना, शुभ विचार, हामीप्रतिको उहाँको दिल हृदय, उहाँ कति मङ्गलमय भावना बोकेर काठमाडौँ आउनु भएको छ त्यो कुरा सुनौ, स्वामीजीको आशीर्वाद सुनौ। त्यहाँबाट बस्नुभयो भने अनि त्यस पछाडि म पनि केही बोलाउला। यो चाहिँ मैले गुरुजीको परिचयात्मक विषय सुनाएको हुँ।